नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई स्वागत छ। म दिवाकर गेवाली। हामी सुन्दर भविष्यको कल्पना गरिरहेका छौँ भने एकाडेमिक शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण विषय हुन जान्छ नेपालीहरूको लागि। यो हामीले प्रयोगमा देखिरहेको विषय हो। तर शिक्षामा चलखेल हुने र विद्यार्थीले सही रूपमा शिक्षा नपाउने हो भने के होला? अझै शिक्षा नै व्यापार बनेको यो समयमा यो व्यापार सेवामुखी कम र नाफामुखी ज्यादा भयो भने के होला? आज हामी नेपालमा आवश्यक जनशक्ति तयार गर्नका लागि केही यस्ता शिक्षा अध्ययन अध्यापन गराइरहेका छौँ जहाँ विद्यार्थी अभिभावक केही फरक, अध्यापन गर्ने संस्थाले फरक, साथै शिक्षा मन्त्रालय र पाठ्यक्रम विकास केन्द्रले फरक फरक रूपमा बुझ्ने गरेका छन्, जसको मारमा छन् सुन्दर भविष्य खोजिरहेका विद्यार्थीहरू।
एकजना अभिभावक हामीसम्म आइपुगे र हामीलाई आफ्नो छोराको पढाइ पश्चात आएको केही समस्याहरू सुनाए। उनको समस्या उनकै शब्दमा यो सुन्नुहोस्। तपाईँको छोरालाई तपाईँले कहिले भर्ना गर्नुभयो, कुन विद्यालयमा, कति समय पढ्यो, त्यो सबै डिटेल हामीलाई जानकारी गराइदिनु न।
यो के हो भने मेरो छोराले तपाईँको एसिसिए युके भनेको एउटा बोर्ड छ, यो चाहिँ नि त्यहाँको एकाउन्ट, यो सिए जस्तै एउटा कोर्स हो। त्यो कोर्स चाहिँ नि त्यो कोर्सलाई त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले 69/8/24 को निर्णय अनुसार बिबिएस सरहको इक्विभ्यालेन्ट उसले दिइरहेको थियो। त्यसको आधारमा मेरो छोराले पनि त्यो भर्ना भयो, उसले पास पनि गर्यो र पास गरेर जब उसले इक्विभ्यालेन्ट लिन गयो त्यो बेलामा तिमीले इक्विभ्यालेन्ट पाउँदैनौ भनेर भन्यो। किन भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले के भन्यो भने हामीले 74/2/21 को निर्णय अनुसार हाललाई त्यो इक्विभ्यालेन्ट दिने काम हामीले स्थगित गरेको छु भनेर भन्यो। उसले भन्यो, सूचना निकाल्यो भनेको त्यो पनि।
त्रिभुवन विश्वविद्यालयले सूचना निकाल्यो।
त्यसपछि म गएँ, म पटक पटक गएँ, होइन तपाईँले त एउटा निर्णय गरिदिनु पर्यो नि त यसमा, होइन मेरो छोराले अथवा यस्तो पढ्ने कैयौँ विद्यार्थीले इक्विभ्यालेन्ट पाउने कि नपाउने तपाईँले एउटा निर्णय गरिदिनुहोस् नि त, होइन त। निर्णय पनि त तपाईँको लम्ब्याएर त भएन, चाँडै गरिदिनु पर्यो भन्दा पनि कहिले उहाँले भूकम्पले फाइल हरायो, कहिले के कहिले के कहिले के भनेर उहाँले निर्णय गर्नु भएन। त्यसपछि म बाध्य भएर तपाईँको अदालत गएँ। अनि अदालतले त्यहाँ मुद्दा बहस हुँदाखेरि के फैसला गर्यो भने 3 महिनाभित्रमा निर्णय गर्नु भनेर आदेश दियो।
यो 3 महिनाभित्र निर्णय गर्नु भनेर आदेश दियो। यो चाहिँ 2075 भदौ 27 गते।
हो, होइन। त्यो आदेश पाएपछि बल्ल उसले तपाईँको 75/9/6मा उसले तपाईँको निर्णय गर्यो। उसले के निर्णय गर्यो भनेदेखि पहिलेको कुरा पहिले नेपालमा पढेको स्टुडेन्टलाई उसले दिइरहेको पनि उसले स्वीकारेछ उसले आफ्नो प्रतिउत्तरमा। तर उसले फेरि के भन्छ भनेदेखि 75/9/6मा उसले के निर्णय गर्यो भने हामीले यो एसिसिए को इक्विभ्यालेन्ट त्यसलाई मात्रै दिन्छौँ जसले युकेमै पढेर आएको हुन्छ, होइन। त्यो पछि यहाँ नेपालमा पढेकोलाई पनि नदिने विषयमा पनि उसले केही पनि बोलेन, दिने विषयमा पनि केही पनि बोलेन। तर तपाईँको यसो हेर्दाखेरि त स्वतः रूपमा अब नदिने नै भयो उसले, किन 74/2/21 भन्दाको जुन अगाडिको मात्रै उसले विषयमा बोल्यो। त्यसपछि आएर मैले फेरि मुद्दा राखेँ। मैले यहाँ नेपालमै पढेको स्टुडेन्टहरूले पाइरहेको अवस्थामा पनि मेरो छोराले त्यो पढेको हुनाले मैले पनि पाउनुपर्छ, नेपालमा पढेकोलाई पनि दिइरहेको छ भनेर उसले पटक पटक आफूले प्रत्युत्तरमा स्वीकारेको पनि अवस्था हो, तर उसले दिएन। फेरि मुद्दा भयो। त्यसपछि आएर अदालतबाट फेरि के आदेश भयो भनेदेखि यो 69/8/24 को निर्णय बमोजिम तपाईँहरूले कतिजना विद्यार्थीलाई तपाईँले एसिसिए को इक्विभ्यालेन्ट दिनुभएको छ त्यसको नामावली मलाई पठाउनुहोस् र त्यो दिने बेलामा त्यो निवेदकहरूले कुन कुन कागज त्यहाँ राखेर पेस गरेको हुन्छ नि त्यसको पनि प्रमाणित प्रतिलिपि पठाइदिनु भनेर अदालतबाट आदेश भयो। त्यो पटक पटक आदेश भयो, म पटक पटक तारिकमा गएँ तर त्यहाँबाट जवाब पठाएन।
विषयलाई थोरै प्रष्ट बनाऊ। विक्रम सम्वत 2069 साल मङ्सिर 24 गते पाठ्यक्रम विकास केन्द्रले एसिसिए अध्ययन गर्ने विद्यार्थीले स्नातक बराबरको इक्विभ्यालेन्ट पाउने निर्णय गर्यो। यी अभिभावकले विक्रम सम्वत 2072 सालमा आफ्नो छोरालाई एसिसिए अध्ययन सुरु गराए। उनको छोराको अध्ययन सकिएको र डकुमेन्ट आउन लागेको अवस्थामा पुनः पाठ्यक्रम विकास केन्द्रले अध्ययन आवश्यक भएको बताउँदै तत्कालका लागि इक्विभ्यालेन्ट नदिने निर्णय गर्यो।
अब यी अभिभावकलाई समस्या पर्यो र उनी विभिन्न निकाय धाउन थाले। यिनी टियु, पाठ्यक्रम विकास केन्द्र हुँदै अदालतसम्म पुगे। कोही व्यक्तिले स्नातक बराबरको स्वीकार हुने र अब सोही विषय पढेका अन्यले नपाउने, यो कसरी सम्भव हुन्छ भन्ने विषयमा बुझ्न हामी पुग्यौँ पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रमा आफ्नो इक्विभ्यालेन्स लिन बसिरहेका मध्ये एक विद्यार्थीले हामीलाई आफ्नो समस्या यसरी सुनाए।
म यहाँ चाहिँ इक्विभ्यालेन्सी लिन आएको मेरो ब्याचलर्सको लागि। म चाहिँ अमेरिका पढिरहेको छु, वासिङटन युनिभर्सिटी अफ भर्जिनिया भन्नेमा। अनि उहाँ चाहिँ मैले कलेज टपेँ बिजनेस एडमिनिस्ट्रेसनमा र कलेज टपे बापत चाहिँ हामीले चाहिँ विद्याभूषण पदक पाइन्छ होइन, अनि त्यो ग वर्गको हुन्छ। त्यही ग वर्गको अचिभ गर्नको लागि म उहाँ अमेरिकादेखि यहाँ आएँ। अनि आउँदाखेरि चाहिँ मैले के के बुझाउनु पर्छ भन्ने मैले पहिला आउनुभन्दा अगाडि इमेल गरेको थिएँ। त्यो इमेलको रेस्पोन्स अहिलेसम्म पनि आएको छैन, टु बी अनेस्ट होइन। अनि त्यसपछि यो मेरो सर्टिफिकेट हो। उहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुम्मा कम लाउडे भनेर लेखिन्छ। सुम्मा कम लाउडे भनेको चाहिँ हामीले टपेपछि, युनिभर्सिटी टपेपछि चाहिँ सुम्मा कम लाउडे भनेर गरिदिन्छ। अनि मैले त्यो पनि प्रुफ चाहिन्छ होला, मेरो प्रत्येक सब्जेक्टमा के के आयो भनेर एबिसी भनेर त्यसको पुरै ट्रान्सक्रिप्ट पनि लिएर आएँ। अनि यहाँ आएपछि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ मैले प्लस टूको पनि देखाउनु पर्ने रहेछ भनेर। प्लस टू पनि मेरो अमेरिकन हो, जुन चाहिँ जिइडी हो। त्यतिखेर चाहिँ अब हाम्रो सानो ठिमीले चाहिँ हाई स्कुल लेभलको भनेर यस्तो बुक हुन्थ्यो होइन, त्यो बुकमा चाहिँ अनि यसरी यहाँ छाप लगाएको हुन्थ्यो, छाप लागेको हुन्छ। अनि यो छाप लगाएपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ 12 year higher secondary examination HSC लेभलको बारेमा त्यो ठ्याक्कै इक्विभ्यालेन्ट भनेर त्यस्तो गरिँदो रहेछ। अनि मैले यो यहाँ बुझाइदिएँ। यहाँ बुझाउँदाखेरि के भन्नुभयो भन्दाखेरि यो चाहिँ पुरानो स्टाइलको हो, यो पुरानो वेको हो, यो चाहिँ अब तपाईँले चाहिँ नयाँ वेमा गर्नु पर्दाखेरि तपाईँले एउटा पत्र लेखेर आउनुपर्छ भनेर भन्नुभयो। म बिहान 10 बजी यहाँ आएँ। अनि ल पत्र लेख्नुको लागि भनेर म सानो ठिमी गएँ। सानो ठिमी जाँदाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ अब हामी जिइडी चाहिँ हामीले गर्दै गर्दैनौँ होइन, अब यो बन्द भइसक्यो, नेपालमा यसको केही चल्ला पनि चल्दैन, तपाईँले चाहिँ अब यसैबाट काम चलाउनु पर्ने भयो भनेर भनिदिनु भयो। अनि यसैबाट काम चलाउनु पर्यो भन्दाखेरि चाहिँ अब मैले के गरौँ, कि त तपाईँले मलाई लेखेर दिनु पर्यो होइन, केही त प्रुफ हुनु पर्यो, सो that म त्यहाँ गएर टियुमा गएर म कसरी देखाउन सक्छु नि त भनेर भन्दाखेरि चाहिँ उहाँले मलाई के भन्नुभयो भन्दाखेरि यहाँ हुँदै हुँदैन जानुहोस् भनेर झपाटिदिनु भयो मलाई होइन। अब त्यो झपाटिदिएपछि अब त्यहाँ बाज्ने कुरा पनि भएन मान्छेको अगाडि। अनि फेरि फर्केर यहाँ आएँ, काम हुन्छ होला भनेर। अनि यहाँ आएर फेरि फर्म सर्म भर्नुपर्ने होला, के गर्नुपर्ने होला भनेर जिरोबाट गएँ। जिरोबाट जाँदाखेरि पनि यही डकुमेन्ट्स देखाएँ मैले, सबै देखाएँ। देखाउँदाखेरि पनि अनि लास्टमा त्यहीँ जानुपर्छ, सानो ठिमीले नै गर्छ भन्नुहुन्छ। अब कता जानु थाहै छैन कि।
हामी कुनै एकै विषयमा कसैले इक्विभ्यालेन्स पाउने कसैले नपाउने कसरी हुन्छ भनेर बुझ्न गएका थियौँ, तर यी विद्यार्थीको समस्याले हाम्रो प्रश्नलाई थप बलियो बनाइदियो। सरकारले कुनै व्यक्तिलाई इक्विभ्यालेन्स दिन्छ र केही वर्षपछि पुनः तपाईँको यो इक्विभ्यालेन्स हुँदैन भनेर कसरी भन्न सक्छ? यी दुई घटनामा केही समानता देखियो। केही समय अगाडि इक्विभ्यालेन्स पाउने र त्यही पढाइले केही समयपछि इक्विभ्यालेन्स नपाउने। हामीले यो प्रश्न इक्विभ्यालेन्स गर्ने निकायलाई राख्यौँ र यस्तो उत्तर पायौँ।
अब किताबैबाट फोटोकपी देखिन्थ्यो, अब मन्त्रालयमा भ्याकेन्सी छ, बिएको इक्विभ्यालेन्स चाहियो, फोटोकपी गरेर देखाइदिन्थ्यो भइहाल्यो। अब यो म्यानुअली काम भएको, कम्प्युटराइज थिएन।
थिएन।
यो भर्खर म आएपछि अब त्यो कम्प्युटराइज डाटाहरू गर्न थाल्यौँ। पहिला कम्प्युटराइज नभएकोले म्यानुअली खोज्नु पर्यो होइन, त्यसैले त्यो खोज्न गाह्रो के, त्यहाँ त कति हजार फाइल छ होइन।
अनि त्यसको लागि धेरै सोर्सहरू हुन सक्थ्यो होला, जस्तै त्यो पढाउने को कोले पढाएको थियो, कुन कुन कलेज, नेपालमा त चारवटा कलेजले पढाइरहेका छन्, त्यो त्यतिखेरसम्ममा त जम्मा तिनवटा कलेजले मात्र पढाइराखेका थिए। तपाईँले 2 वर्ष
अब यस्तो तपाईँले यो क्वेसन सोध्नुभयो, तर हामीलाई त्यो पनि जानकारी छैन, किनभने हामीलाई पत्र हुनु पर्यो नि राज्यबाट, हो त्यसैले दिइराखेको छैन नि।
त्यसो भए इक्विभ्यालेन्स कसरी पाउँछन् त सर तपाईँलाई यदि त्यो
त्यो नेपालबाट पढेकोलाई हामी इक्विभ्यालेन्स दिएको छैन नि त होइन।
अनि?
हामीसँग डकुमेन्ट छैन, अभिलेख छैन, नेपालमा कहाँ कहाँ एसिसिए चलिराखेको छ, हामीसँग कुनै अभिलेख छैन। तपाईँले भन्नुभयो चार ठाउँमा चलिरहेछ।
नीति र नियम भनेको दूरदर्शी हुनुपर्छ र कार्यान्वयन गर्ने निकायले कुनै व्यक्तिलाई समस्या नपरोस् भन्ने हेतुले तयार गर्नुपर्छ।
तर सरकारले यो किताब पल्टाएर हेरेकै आधारमा कसरी इक्विभ्यालेन्स दिन सक्थ्यो र आज किन दिन सक्दैन? के यो नियम बनाउनेलाई पढाइ कोर्सको नाम हेरेर होइन, उक्त कोर्सभित्र पढाउने विषयवस्तुहरू के के छन् भन्ने हेरेर तयार गर्नुपर्छ भन्ने थाहा थिएन होला त? कुनै कोर्सको नाम मात्र हेरेर इक्विभ्यालेन्स दिने प्रवृत्ति कति सही हो र कति गलत, सँगै त्यो भित्र पढाइ हुने विषयवस्तुहरू के के छन् भन्ने कुरालाई हेर्दै नहेरी कसरी इक्विभ्यालेन्स दिन सक्थ्यो सरकारले र आज फेरि किन दिन सक्दैन सरकारले? हामी सामान्य नागरिक मात्र भएर यति विषय सोच्न सक्छौँ भने नीति निर्माणमा सक्रिय रहेका विद्वत व्यक्तिहरूले यति कुरा किन सोचेनन्?
नीति बनाउनेले बनाउँछ र कार्यान्वयन गर्ने निकायले कार्यान्वयन गर्नुपर्ने हो, तर हामी कहाँ नीति बनाउने कसले हो यो थाहा नभएको अवस्था देखा पर्यो। हामीले सरकारको नीतिमा रहेको लुपहोललाई तपाईँहरूमाझ राख्यौँ। अब सरोकारवाला निकाय शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र र एसिसिए नेपालका प्रमुखसँग यी विषयहरू उप थप छलफल गर्नेछौँ। विद्यार्थीको भविष्यलाई ख्याल नै नगरी आफ्नो सोचमा नीति तयार गर्ने र विद्यार्थीलाई रुवाउने छुट तपाईँहरूलाई छ त? यो विषय राख्नेछौँ विश्राम पश्चात। विद्यार्थीहरूले केही ऊर्जाशील वर्षहरू खर्च गरेर पढाइ गर्छन् र आफ्नो सुन्दर भविष्यको सपना देख्छन्, तर उनीहरूले पढ्ने विषयवस्तु र त्यसको क्षेत्र निर्धारण गर्ने व्यक्ति र निकायले नै दीर्घकालीन सोच्न नसक्दा विद्यार्थी अन्यलमा पर्छन्। ती अन्यलमा पार्ने निकायहरूमाथि हामीले राखेको प्रश्न र उनीहरूको जवाफ अबको भागमा।
नीति बनाउने निकायले दीर्घकालीन रूपमा सोच्न सक्नुपर्छ, तर यी निकायहरू पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालयले दीर्घकालीन सोच राखेको पाइएन। सम्बन्धित निकायहरूले आआफ्नो संरक्षण गर्ने बाहेकको केही उत्तर दिन चाहेनन्। सुरुवातमा लागौँ पाठ्यक्रम विकास केन्द्रतर्फ। यसरी कुनै विद्यार्थीलाई इक्विभ्यालेन्स दिने र कुनै विद्यार्थीलाई नदिने अवस्था कसरी आयो?
होइन, युकेमै अहिलेसम्म जुन निर्णय छ नि, युकेमै बसेर पढेको, पासपोर्ट भिसा भएको, लाइसेन्स लिएको प्र्याक्टिसको, त्यो सब डकुमेन्ट भएकोलाई त अहिले पनि हामी दिइराखेका छौँ। यहाँ समस्या आयो नेपालबाट पढेको, मलेसियाबाट पढेको, होइन, इन्डियाबाट पढेको,
सो त्यो 69देखि 74सम्मको बिचमा त धेरैले इक्विभ्यालेन्सी पाए नि, होइन सर?
केहीले धेरैले लगे होलान्।
अनि त्यो इक्विभ्यालेन्सी पाउने र अहिलेको स्टुडेन्ट यो दुइटालाई कम्पेयर गर्दा कि त तपाईँहरूले त्यो पहिलाको पाएकोहरूलाई यो तत्कालका लागि रोक्का गर्ने भन्नु पर्यो, नत्र त विद्यार्थी विद्यार्थीमा समानता भएन नि त, होइन सर?
हो, अब यो हो तपाईँले हो तपाईँको यो जेन्युन कुरा हो। तर के छ भने यो घटना परिघटनापछि कानुन परिमार्जन हुन्छ के, होइन? 69मा युनिभर्सिटीले दियो, होइन, आवश्यक ठान्यो, पछि चाहिँ नि 74मा आएर होइन यो त प्रोफेसनल हो, त्यो कुरा महसुस भयो र परिमार्जनतिर गयो।
शिक्षा मन्त्रालयले यी विषयमा निरन्तर निरीक्षण तथा अनुगमन गर्नुपर्ने हो। यद्यपि कतिपय विषयमा मन्त्रालय नै जानकार छैन। उसको उत्तर यस्तो पाइयो।
चार्टर एकाउन्टेन्टको लागि प्रिपरेसन क्लासको रूपमा चाहिँ हो। चार्टर एकाउन्टेन्ट बन्नको लागि अध्ययन गर्नको लागि त्यो कोर्स सञ्चालन हुने हो। त्यही हिसाबमा चाहिँ कोर्सहरू सञ्चालन भएको पनि देखिन्छ। र यो भनेको चाहिँ प्रोफेसनल क्लासको हिसाबमा प्रिपरेसन क्लासको रूपमा चाहिँ लिइन्छ। शिक्षा मन्त्रालयबाट उहाँहरूले कन्सल्टेन्सी सेवाको लागि प्रिपरेसन क्लासको लागि जसरी भाषा शिक्षणको लागि क्लासहरू हुन्छ, त्यस्तै गरी गएर अन्य चाहिँ परामर्श सम्बन्धी कुराहरू हुन्छ, त्यस्तै हिसाबले चार्टर एकाउन्टेन्टसँग सम्बन्धित विषय रहेको हुनाले र त्यो क्लासको लागि उहाँहरूले स्वीकृति लिएको अवस्था देखिन्छ। र यसले विशुद्ध रूपमा चाहिँ प्रोफेसनल को लागि भएको हुनाले एकाडेमिक कोर्सको रूपमा चाहिँ होइन, प्रिपरेसन क्लासको रूपमा चाहिँ सञ्चालन भएको पाइन्छ।
एसिसिए बोर्डको नेपालमा रहेको कार्यालयले एसिसिए पढाउने संस्थाको निरन्तर अनुगमन गर्ने गरेको छ। साथै विद्यार्थी तथा अध्ययन गराउने संस्थाको समस्या समाधानमा पनि काम गर्दै आएको छ। विद्यार्थी अभिभावकलाई परेको यी समस्याहरूमा के गर्दैछ त एसिसिए?
जब मेम्बर्सहरूबाट हामीलाई यो जानकारी आयो कि ट्युले हामीलाई इक्विभ्यालेन्सी प्रोभाइड गरिराखेको छैन भनेर, म लगायत अन्य एसिसिए मेम्बर्सहरू, अन्य टिमहरू हामी गएर पटक पटक, अब मैले यहाँ नम्बर त याद गर्न सकिनँ, म 20औँ 30औँ पटक मैले पारस सरसँग भेटेको छु, हाम्रो डिन अफ म्यानेजमेन्टसँग भेटेको छु, दिल्लीराम पोखरेल भाइस चान्सलर हाम्रो तीर्थ सरसँग भेटेको छु मैले।
होइन, त्यसबाहेक हाम्रो अर्को पहल के छ भने ब्रिटिस, किनभने नेपालमा एक्जाम त ब्रिटिस काउन्सिलले लिइराखेको हो। सो ब्रिटिस काउन्सिल, ब्रिटिस एम्बेसीसँग हामीले कोअर्डिनेट गरेर चाहिँ ब्रिटिस एम्बेसेडर थ्रु पत्राचार भएको छ, टियुमा पत्राचार भएको छ। त्यसबाहेक तपाईँको एसिसिए युकेबाटै डिपार्टमेन्ट अफ इन्टरनेसनल ट्रेडमा चाहिँ लबिङ गरेर यस्तो यस्तो अवस्था छ भन्ने कुरा चाहिँ यहाँ जानकारीमा ल्याउने प्रयास गरिएको छ। अझ ब्रिटिस एम्बेसीबाट आएको मलाई आएको जानकारी अनुसार त प्राइम मिनिस्टर अफिसमै भेटेर चाहिँ तपाईँको यस्तो यस्तो अवस्था छ, यसमा चाहिँ निकास दिनु पर्यो भन्ने हिसाबको पनि इन्गेजमेन्ट छ।
एसिसिए अध्ययनका लागि सम्बन्धित यी तीन निकायले आआफ्नो विचार यसरी राखे। हामीले अध्ययन अध्यापन गराइरहेका संस्थाहरूमा पनि कुराकानी गर्ने प्रयत्न गर्यौं, तर 3 हप्तासम्म पनि उहाँहरूले विभिन्न बहाना बनाएर टार्नुभयो, बोल्न मान्नु भएन। विषय जे भए पनि गलत कहाँबाट भएको हो त्यो सच्याउनुपर्छ। विद्यार्थी र अभिभावकहरूले विषयको पुरा अध्ययन गरेर मात्र शिक्षा लिने गर्नुपर्छ। साथै जानाजान कसैले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्दैछ भने त्यसलाई पनि कारवाही हुनुपर्छ।
ती निकायहरूले आफ्नो आफ्नो भागका कुरा गरे। सबैको कुरा सुन्दा सबैमा कुनै न कुनै किसिमको कमजोरी देखिन्छ। एसिसिए नेपाल ब्याचलर्स इक्विभ्यालेन्ट भए हुन्थ्यो भन्ने सोचमा छ। शिक्षा मन्त्रालय घर घरमा गएर संस्था संस्थासँग लट्ठेर काम गर्न सकिन्न भन्छ अनि पाठ्यक्रम विकास केन्द्र नीतिमा सुधार ल्याउनुपर्छ भन्दछ। सबै पन्छना मात्र खोज्छन्। केही विषयहरूमा त ती निकायहरूलाई भूकम्पले पनि सहज बनाएको जस्तो देखिन्छ। अझै पढाउने संस्थाहरूलाई त हामीले 3 हप्तादेखि ताकेता गर्दा पनि बोल्न मानेका छैनन्। तर अझै पनि केही छ तपाईँहरूले जान्नुपर्ने यो विषयमा राख्नेछौँ विश्राम पश्चात। एसिसिए विषय अध्ययन अध्यापन भइरहेको छ, विभिन्न कलेज इन्स्टिच्युटहरूले गराइ नै रहेका छन्। कुनै समयमा सरकारले यसलाई मान्यता पनि दिएको थियो स्नातक बराबरको, तर अहिले रोकेको छ। शिक्षा मन्त्रालय भन्छ तयारी कक्षाका रूपमा मात्र हामीले अनुमति दिएका छौँ एसिसिए गराउनेहरूको लागि। आखिर पढ्ने र पढाउने विषयमा यी सम्बन्धित निकायहरू किन यति गर्जिमार भएका हुन् भन्ने कुरा चाहिँ अभिभावक गर्छन्। अब हामी यसमा अध्ययन गरिरहेछौँ कि यो विषयमा को कसको कस्तो नियत हामीले देख्यौँ। कुराकानीको क्रममा त्यो हेरौँ यो रिपोर्टमा।
हामीले शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र र एसिसिए नेपाल कार्यालयसँग कुराकानी गर्यौं र सम्बन्धित विषयमा जानकारी लिने प्रयास गर्यौं। यो बीचमा केही अनौठो विषय र यी जिम्मेवार निकायका शङ्कास्पद र गैर जिम्मेवारपूर्ण कुराहरू हामीले भेट्यौं। सुरुवात एसिसिएबाट गरौँ। एसिसिए कोर्स स्नातकोत्तर अर्थात् मास्टर बराबर भएको एसिसिएले बतायो र आफूलाई स्नातक अर्थात् ब्याचलर लेभलको भने पनि इक्विभ्यालेन्स दिनुपर्ने एसिसिए नेपाल कार्यालयको भनाइ थियो।
करिकुलम डेभलपमेन्ट सेन्टर जुन चाहिँ प्रिन्सिपली एउटा इन्डिपेन्डेन्ट विङ हो, त्यो टियु अन्तर्गत नै अपरेट गरिराखेको हुन्छ र चाहिँ तपाईँको एसिसिए मेम्बर्सहरूको एकाडेमिक इक्विभ्यालेन्सी चाहिँ त्यहाँबाट एन्स्योर हुने भएको भएर चाहिँ टियुसँग पनि हामी एन्गेज गरिराखेका हुन्छौँ। अब तपाईँको 2069 सालमा चाहिँ तपाईँको हामीले डिफ्रेन्ट लेभलमा एन्गेज गरिसके पछाडि चाहिँ एसिसिए मेम्बर्सहरूलाई चाहिँ ब्याचलर्स इक्विभ्यालेन्सी प्रोभाइड गर्ने भन्ने निर्णय भएको थियो। तर मूलत चाहिँ कस्तो भने हाम्रो युरोपियन क्वालिफिकेसन फ्रेमवर्क अनुसार हेर्दाखेरि, Scottish qualification framework, National Research and Information Centre अनुसार हेर्दाखेरि चाहिँ एसिसिए आफैमा एउटा मास्टर्स इक्विभ्यालेन्ट क्वालिफिकेसन हो। तर नेपालमा चाहिँ +2 पछाडि चार्टर्ड अकाउन्टेन्ट्स गरेकाहरूलाई पनि ब्याचलर्स इक्विभ्यालेन्सी मात्र प्रोभाइड गरिएको हुनाले चाहिँ त्यतिखेर हामीले यही इक्विभ्यालेन्सी एक्सेप्ट गरेर अगाडि बढ्यौँ।
अब यिनलाई हामीले तपाईँले प्रोफेसनल कोर्सलाई कसरी एकाडेमिक इक्विभ्यालेन्स दिन सक्नुहुन्छ, पाठ्यक्रम विकास केन्द्रसँग समन्वय गर्नुभएको छ, विद्यार्थीले त इक्विभ्यालेन्स पाउँछु भन्ने सोचेर पढे तर पाएनन् नि भन्ने प्रश्न गरेपछि उनले यसो भने।
यस्तो त्यसमा चाहिँ एउटा के बुझिएन जस्तो मलाई लाग्छ भने एसिसिए ब्याचलर्स इक्विभ्यालेन्सीको लागि पढ्ने नै होइन। म अझै पनि यो तपाईँहरूको यो ब्रोडकास्ट हुन्छ भने यसबाट के भन्न चाहन्छु भने मैले अगाडि पनि भने एसिसिए एउटा not for profit body हो, हाम्रो कमर्सियल अब्जेक्टिभ होइन। र चाहिँ तपाईँको कसैलाई ब्याचलर्स चाहिएको हो भने एसिसिए नगरिकन ब्याचलर्स गर्दाखेरि धेरै राम्रो हुन्छ। किन राम्रो हुन्छ त भन्दाखेरि एसिसिएको तुलनामा ब्याचलर्स तपाईँको सजिलो पनि हुन्छ। म यो अनेस्टली भन्न चाहन्छु, सजिलो पनि हुन्छ। एसिसिएमा जस्तो 3 वर्षको अनुभव पनि हासिल गरिराख्नु पर्दैन र त्यसबाहेक तपाईँको टाइम पनि अलिकति कम लाग्ने सम्भावना हुन्छ। ती विद्यार्थीहरू हामीले तिनीहरूले ब्याचलर्स इक्विभ्यालेन्सी पाउन् भनेर उत्पादन गरेको होइन। तिनीहरूले ब्याचलर्स इक्विभ्यालेन्सी नपाए पनि तपाईँको नेपालको मार्केटमा एम्प्लोएबल छन्, पहिलो कुरा।
दोस्रो कुरा हेर्नुहोस् है, तपाईँले चार्टर्ड अकाउन्टेन्ट्सहरू हेर्नुभयो भने अलमोस्ट 90%ले side by side bachelors degree गरिराखेका हुन्छन्। एसिसिए हेर्नुभयो भने अलमोस्ट तपाईँको 60-70%ले side by side bachelors degree गरिराखेका हुन्छन्। एसिसिएमै पनि अन्य एकाडेमिक डिग्री प्रोभाइड गर्ने पाथवे छ, जस्तै BSc honours in applied accounting भन्छ, एमएससी इन प्रोफेसनल अकाउन्टेन्सी भन्छ। सो त्यो एकाडेमिक डिग्रीको लागि पाथवे पनि छ होइन। सो मेरो भनाइको मतलब जो विद्यार्थीहरू हामी कहाँ पढ्न आइराखेका छन् ब्याचलर्सको लागि पढ्न आएका होइनन् है। र जो विद्यार्थीहरूलाई चाहिँ तपाईँको ब्याचलर्स इक्विभ्यालेन्सी पाइन्छ र तिमीहरू पढ्न आऊ भनेर कसैले भनिराखेको छ भने मेरो जानकारीमा आयो भने हामी ती कलेजेसहरूलाई कारबाही गर्छौँ भनेर म यहीबाट चाहिँ यही प्लेटफर्मबाट भन्न सक्छु। कलेजेसहरूले के भन्नु पर्यो भने एसिसिएबाट ब्याचलर्स इक्विभ्यालेन्सी पाइँदैन, त्यो इन्फर्मेसन क्लियर हुनु पर्यो। इन्टरनेसनली तपाईँले हेर्नुभयो भने जहाँ पनि ब्याचलर्स पछाडि एसिसिए गर्छन् होइन। सो एकाडेमिक सेपरेट हो, प्रोफेसनल सेपरेट हो। प्रोफेसनलले तपाईँको करियरलाई एक्स्ट्रा माइलेज दिन्छ भन्ने सेन्सले चाहिँ एसिसिए पढ्ने हो, ब्याचलर्सको लागि एसिसिए पढ्ने होइन।
कुराकानीमा केही समय अघिसम्म इक्विभ्यालेन्स चाहिन्छ, ब्याचलर होइन मास्टर लेभलको हो भन्ने यिनले केही समयपछि इक्विभ्यालेन्स चाहिने हो भने ब्याचलर नै पढ्नुहोस् भन्नुभयो। अब पाठ्यक्रम विकास केन्द्रमा लागौँ। हामीले पाठ्यक्रम विकास केन्द्रलाई नेपालमा नै पढेको भनेर जानकारी पाएको एकजना र युकेमा पढेर आएको एकजना विद्यार्थीले इक्विभ्यालेन्स लिँदा बुझाएको कागजात देखाउनुहुन्छ भनेर सोध्यौँ। उहाँले हुन्छ, म देखाउँछु भन्नुभयो।
यो दुईजना मान्छेहरू जुन छ यिनीहरूको चाहिँ यो एउटा होइन तपाईँले भन्नुभएको बहिनी, अनि त्यस पछाडि अर्को, यो दुईवटा चाहिँ के अरे युकेबाटै गरेर आएका हुन् भन्ने सर्टिफाइड डकुमेन्ट।
ल, म यो डकुमेन्ट तपाईँलाई उपलब्ध गराउँछु।
तर केही समयपछि उहाँले युकेमा पढेका विद्यार्थीको कागजात देखाउनुभयो, तर नेपालमा पढेको भनी जानकारी पाएको व्यक्तिको कागजात भूकम्पका कारण हालसम्म नभेटिएको बताउनुभयो।
अस्ति अदालतबाट पनि निर्देश हुँदाखेरि केही डकुमेन्टहरू हामी फेला पार्न सकेनौँ होइन, माथि भूकम्प गएको थियो होइन, पानी पसेको थियो, अनि अफिस नयाँबाट पुरानोबाट यहाँ नयाँमा सर्यो होइन। सकभर जति डकुमेन्ट थियो हामीले चाहिँ नि प्रोभाइड गऱ्यौँ, केही डकुमेन्टहरू फेला नपरेको पनि स्थिति छ।
पाठ्यक्रम विकास केन्द्रले आफूहरूले स्नातक बराबरको इक्विभ्यालेन्स दिएको, तर पछि एसिसिए एकाडेमिक कोर्स भएकोले इक्विभ्यालेन्स दिन रोकिएको बतायो।
एसिसिआईलाई पहिला प्रोफेसनल हुँदा हुँदै पनि होइन एकाडेमिक दिइयो के, तपाईँलाई भन्दैछु नि 74/2/21 को निर्णय पूर्व दिइयो, त्यसपछि बोर्डले चाहिँ नि स्थगन गरेको नि, अब के गर्ने यसलाई भनेर यही बिचमा चाहिँ नि कोर्टको होइन कम्प्लेन, कोर्ट कम्प्लेन भयो। त्यसैले यो चाहिँ नि विचाराधीन नै छ, हामी पनि डिस्कसन गर्न बाँकी नै छ, कोर्टबाट चाहिँ नि त्यो भर्डिक्ट आउन पनि बाँकी छ।
शिक्षा क्षेत्रका विज्ञहरूको छलफलपछि काम हुने यो पाठ्यक्रम विकास केन्द्रले कुनै कोर्स प्रोफेसनल हो या एकाडेमिक हो थाहा नपाई कसरी इक्विभ्यालेन्स गर्यो? अब आजसम्म दिएको इक्विभ्यालेन्स खारेज गर्ने कि यही नजिरको आधारमा अरूलाई पनि इक्विभ्यालेन्स दिने? यी निकायको लापरवाहीको कारण विद्यार्थी दोधारमा परिरहेका छन्। अब शिक्षा मन्त्रालयतर्फ लागौँ। शिक्षा मन्त्रालयले एसिसिए पढाइरहेका निकायहरूलाई सिएको तयारी कक्षाको रूपमा मात्र सञ्चालन अनुमति दिएको बताउँछ, तर उता पाठ्यक्रम विकास केन्द्रले स्नातक तहको इक्विभ्यालेन्स दिएको शिक्षा मन्त्रालयलाई नै थाहा छैन।
यो इक्विभ्यालेन्स दिने भनेको विश्वविद्यालयले टोटल क्रेडिट आवरको हिसाबमा पाठ्यांशलाई आधार मानेर दिने कुरा हो र त्यो शिक्षा मन्त्रालयसँग चाहिँ विशेष गरी युनिभर्सिटीको इक्विभ्यालेन्ससँग सम्बन्धित रहँदैन, किनभने स्वायत्त संस्था हो विश्वविद्यालयहरू नेपालको सन्दर्भमा र स्वायत्त संस्थाहरूले त्यहाँ चाहिँ पाठ्यक्रम विज्ञ हुन्छन्, विभिन्न एक्सपर्ट ग्रुपहरू हुन्छन् र उहाँहरूको क्रेडिट our लगायतका कुराहरू के चाहिँ हिसाबले उहाँहरूले दिनुभयो त्यो मैले पूर्ण रूपले जानकारी प्राप्त गरेको छैन र त्यो हिसाबले केही न केही एउटा आधार बनाएर दिनुभएको होला।
यसरी स्वीकृति दिएका संस्थालाई अनुगमन र नियमन गर्ने काम पनि शिक्षा मन्त्रालय अन्तर्गत नै पर्दछ। यद्यपि हामीले किन तपाईँहरूले विद्यार्थीको भविष्यमा खेलवाड हुने अवस्था आउँदा वा अदालतसम्म विषय पुग्दा पनि चुप हुनुहुन्छ भन्ने प्रश्न गर्दा उनको उत्तर यस्तो आयो।
नियमअनुसारको विद्यार्थीको चाहिँ एडमिसन गरेको छ कि छैन, त्यो विद्यार्थीको चाहिँ रकम चाहिँ जुन एउटा उसले कमाएको आर्जन छ त्यो आर्जन गरेको रकम मध्येमा उसले ट्याक्स बियर गरेको छ कि छैन, तिरेको छ कि छैन र चाहिँ सरकारवालाहरूको गुनासो के कस्तो रहेको छ, र त्यो कुनै किसिमका चाहिँ फल्ट हुने कामहरू कानुनभन्दा विपरीत काम गरेको छ कि छैन भनेर हेर्ने जिम्मेवारी चाहिँ शिक्षा मन्त्रालयको हो। तर चाहिँ यस्तो हुन्छ कि हरेक संस्थामा गएर सरकार लट्ठी लिएर बस्न सक्दैन। यो कुरा एकदमै चाहिँ नितान्त चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यदि चाहिँ सरकार सबै घर घरमा सबै व्यक्ति व्यक्तिको घरमा चाहिँ पुगेर चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्दैन। यति कुरा मनन गर्नुपर्छ। चाहिँ एउटा देशको संविधानले, देशको कानुनले जे जति चाहिँ अवस्थाहरू सिर्जना गरेको छ ती सिर्जना गरेका कुराहरूलाई सबै नागरिकले पालना गर्नु सबैको कर्तव्य हो।
हामीले तपाईहरूलाई यी तिनै निकायका शङ्कास्पद र गैरजिम्मेवारपूर्ण भनाइ सुनायौँ। अब यिनलाई कसरी मूल्याङ्कन गर्ने त्यो तपाईहरूको हातमा नै छोड्छौँ। तर हामी यो विषय पूर्ण रूपमा सकारात्मक नहुँदासम्म निरन्तर फलोअप गर्नेछौँ र आगामी अङ्कहरूमा तपाईहरूमाझ विषय प्रस्तुत गर्नेछौँ।
हामीले सरकार, एसिसिए वा पाठ्यक्रम विकास केन्द्र वा अध्ययन गराइरहेका संस्थाहरू कसैलाई यो गर र त्यो नगर भनिरहेका छैनौँ। सबैको आफ्नो आफ्नो विज्ञता छ र होला पनि। तर यी सम्बन्धित निकाय गैर जिम्मेवार बनेका कारणले नै अध्ययनमा समय र पैसा खर्ची बसेका विद्यार्थी दोधारमा नपरुन् र सुन्दर भविष्य खोज्दै अध्ययनमा लागेका उनीहरूको जीवन अन्धकारतर्फ नधकेलियोस्। हाम्रो चाहना यति नै हो। आजको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।